गणेशाय नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ। आजको विशेष श्रृङ्खलामा मैले आज पनि सपना शास्त्र अनुसार सपनाकै फल लिएर उपस्थित भएको छु। सपनामा आगो देख्नु, आगो बलेको देख्नु, आगो निभाएको देख्नु, सपनामा यसको फल कस्तो हुन्छ, आज समग्रमा यही विषयलाई लिएर हजुरहरूको माझमा जस्ताको तस्तै उपस्थित भएको छु। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै आजको विशेष श्रृङ्खला मैले अगाडि बढाउन चाहन्छु। यदि कुनै पनि व्यक्तिले सपनामा आगो देख्नुभयो भने आगोको अर्थ के हो र यसका बारेमा चर्चा गर्नेछौँ। सबैजनाले जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। सपना शास्त्र अनुसार निकै रोचक कुराहरू छ। सपनाको बारेमा तपाईँले भन्ने गरिन्छ, किनकि भविष्यमा हुन गइरहेको शुभ र अशुभ घटनाको बारेमा सङ्केत गरेको भनेर। सपनामा आगो देख्नु भनेका धेरै प्रकारका विभिन्न अर्थहरू छन्। कसैले सपनामा बारम्बार आगो देख्नुभयो भने, कसैले आगो निभाइरहेको देख्नुभयो भने, सामान्यतः रूपबाट आगो देख्नु धेरै प्रकारका सङ्केत हुन सक्छन्। त्यसकारणले हामीले यसको बारेमा चर्चा गर्नेछौँ। र यदि जोस र ऊर्जा मानिसको जीवनमा निकै महत्त्वपूर्ण हुने गर्दछ र यस कारणले गर्दाखेरि ऊर्जाको प्रतीक मान्ने गरिन्छ आगोलाई। र यदि सपनामा तपाईँले आगो देख्नुहुन्छ भने जीवनमा एउटा नयाँ ऊर्जा, जोस र शुभ सङ्केत हो भनेर पनि सपना शास्त्रमै बताइएको छ। अनि त्यसपछि आवश्यकता परिवर्तन, आगोले नष्ट गर्न सक्छ र नयाँ जीवनको लागि स्थान तयार पार्न सक्छ भनेर बताइएको छ। त्यसैले सपनामा आगो देख्नुहुन्छ भने तपाईँको जीवनमा आफूलाई बदल्न जरुरी छ। र अर्को कुरा चाहिँ परिवर्तनको संकेत हो, आफूले कुनै पनि परिवर्तन गर्ने संकेत हुन सक्छन् भनेर बताइएको छ। र अवसाद, तनाव, कहिलेकाहीँ आगो देख्नु भनेको आगोले ठुलो तनाव र चिन्ताको।